समाजले सबभन्दा धेरै काम गर्नेलाई कामी भन्यो, अनि त्यो कामीलाई घरभित्र आउनु दिएन, तर त्यही कामीले कमाइदिएको थालमा भात चाहिँ खान्छ। फेरि त्यसले मेरो धारा नछु है भन्छ, तर त्यही कामीले कमाइदिएको थालमा चाहिँ बिहान बेलुका भात खान्छ। त्यो के गरेको भन्दाखेरि काम गर्नु चाहिँ सानो हो भनेको क्या त्यतिखेरदेखि नै। अहिले पनि किसानले उत्पादन गरिदिएको भात बिहान बेलुका खान्छौँ हामी, होइन, भुँडी ठोस्न भएको खान्छौँ, मोटाउँछौँ। तर किसानलाई यो देशमा हेर्ने दृष्टिकोण फरक छ। त्यसले गर्दा कोही पनि किसान हुन चाहँदैन। किसानको छोरा किसान हुन चाहँदै चाहँदैन, कि त डाक्टर बन्नु खोज्छ, होइन, कि त पाइलट बन्ने अरे है। अनि किसानलाई हेर्ने दृष्टिकोण, श्रमलाई हेर्ने दृष्टिकोण, घर बनाउने मजदुरलाई हेर्ने दृष्टिकोण, ग्यारेजमा काम गर्ने ग्यारेज मजदुरलाई हेर्ने दृष्टिकोण हाम्रो कस्तो छ भन्दाखेरि अत्यन्तै अपमानजनक छ। कामलाई नै हामीले अपमान गरिसकेपछि देश बन्छ? केले देश बनाउँछ? गफले हो। त्यसले गर्दाखेरि काम गर्ने संस्कृति हो, कामलाई सम्मान गर्ने संस्कृति हो श्रम संस्कृति। अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। श्रम संस्कृतिले मान्छेलाई इमान्दार बनाउने संस्कृति। हामीले मात्रै श्रम गरेर ढुङ्गा बोकेर देश बन्दैन। त्यो हामीले गर्न चाहेको कुरालाई यो देशको नीति लेख्ने ठाउँमा हामीले पुर्याउनुपर्छ। शिक्षामा पनि लैजानुपर्छ, शिक्षालाई परिवर्तन गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो शिक्षा शैक्षिक नीतिमा यो हाम्रो श्रमको नीतिलाई लगाउने हो भने, हामीले नीति बनाएर नै, देशको कानुन बनाएर नै यो देशलाई परिवर्तन गर्ने हो भने हामीले चुनावमा भाग लिनुपर्छ। तपाईँ हामीले ढुङ्गा मात्रै बोकिराख्ने, फेरि माथि चाहिँ तपाईँको छैन होइन, अरू मान्छेहरूले पुग्यो भने उसले नीति बनाउँदैन, उसले नीति बनाउँदैन, उसलाई थाहै हुँदैन के को नीति बनाउँछ। त्यसले नीति बनाउने भने यत्रो वर्ष बनाउँदैन थियो। त्यसो भएको कारणले गर्दाखेरि त्यो नीति बनाउने ठाउँमा हाम्रो श्रम संस्कृति पुगोस् भन्ने चाहनुहुन्छ कि हुन्न तपाईँ?